Day 5 of 30 days workout च्यालेन्जमा तपाईँलाई पुनः स्वागत छ। आज पनि 3 किलोमिटर रनिङ, 30 पुसअप, 30 चिनअप, 30 half way sit-up, 30 barbell curl अनि 3 मिनट प्लाङ्क गर्नेछौँ। Are you ready? ल, तपाईँ पनि मसँग सँगै एक्सर्साइज गर्न चाहनुहुन्छ भने आउनुहोस्, सँगै गरौँ। म चाहिँ जिममा आइपुगेँ। अब म चाहिँ जुत्ता स्विच गर्छु अनि यो जुत्ताहरू स्विच गरेर भइसकिसकेपछि एक्सर्साइज गर्ने बेलामा चाहिँ म तपाईँलाई धेरै कुराहरू बताउनेछु। अब मैले लगाएर आएका जुत्ताहरू चाहिँ म फेरि झोलामा प्याक गर्छु। कपडाहरू, बाहिर जाडो छ, हिँड्दै हिँड्दै आएको म अहिले चाहिँ जिममा। तपाईँले चाहिँ आउटडोर गर्न चाहनुहुन्छ भने भरिसक चाहिँ एक्सर्साइज आउटडोर गरेको राम्रो, होइन भने चाहिँ जिममा गर्दा पनि हुन्छ है। म चाहिँ यो ज्याकेटहरू, प्यान्टहरू, टोपीहरू, यो जुत्ता म चाहिँ यसरी एउटा सुर्के झोलामा चाहिँ चट्ट बोकेर आइरहेको थिएँ। त्यही भएर अब यो चाहिँ म क्लोजेटमा प्याक गर्छु अनि त्यसपछि तपाईँ र म यसरी चाहिँ रनिङ गर्नेछौँ। आज चाहिँ म फेरि म्यानुअल ट्रेडमिलमा ब्याक भएको छु, किनभने यतापट्टि अरू ट्रेडमिलहरू अलिकति व्यस्त रहेछन्। ल, आजको चाहिँ रनिङ सुरु गरौँ है त। यो चाहिँ म्यानुअल ट्रेडमिल चाहिँ मजा हुन्छ है। आफू जति दौड्यो त्यति दौड्ने हो, उसको रेसियोमा होइन, आफ्नो रेसियोमा मसिन चल्छ है। रनिङ गर्दै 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 जाँदाखेरि चाहिँ पसिना आउनुपर्छ बिस्तारै है। आज चाहिँ मैले एकदम टाइम लिएको छु, 28 मिनट लगाएको छु है। यो 28 मिनटमा चाहिँ मैले आरामले गरेँ, भनेको म चाहिँ एकदम अल्छी भएर गरेँ। अब यो रनिङ सकिसकिसकेपछि म अर्कोलाई जाँदैछु। यतापट्टि रोवरहरू गरिरहेको छु। रोवर पनि एकदम होल बडी यहाँ एक्सर्साइजको लागि राम्रो एक्सर्साइज हो है। मसिन तपाईँ हेर्न सक्नुहुन्छ। म यहाँनिर आइपुगेँ। यहाँनिर चाहिँ ठाउँ खोजिरहेको छु, कहाँनिर बसेर म एक्सर्साइज गरेँ भने चाहिँ सजिलो हुन्छ भिडियो खिच्नलाई भनेर मैले चिनअप चाहिँ सुरु गरिसकेको छु। मैले आज चाहिँ यो फ्रन्ट क्यामेराबाट नभएर ब्याक क्यामेराबाट भिडियो खिचिरहेको छु। राम्रो आइरहेको छ, क्लियर आइरहेको छ। हेर्दै जाउँ कहाँसम्म सजिलो हुन्छ है। That's done. First round सकियो। अब बडी स्ट्रेच गर्छु, ब्रेक लिन्छु, ब्रिथ गर्छु। मान्छेहरू एकदम भिडभाड छ है जिममा। यो टाइमिङ चाहिँ अलिकति मिलिरहेको छैन मलाई। मलाई चाहिँ अलिकति खुल्ला चाहिरहेको छ। म चाहिँ माथिल्लो बारमा चाहिँ गरिरहेको छु। मैले यो क्यामेरा चाहिँ उसमा यो बारमै अडाइरहेको छु, त्यही भएर हल्लिरहेको पनि छ है। मजा आइरहेको छ नि। तपाईँलाई केही कुराहरू मनमा लागिरहेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ पुलअप हानिरहेको छु। यो हान्दाखेरि चाहिँ मैले खुट्टा लक गरिरहेको छु। यो खुट्टा किन लक गरिरहेको छु भने अलिकति गाह्रो हुन्छ जब तपाईँले आफूले माथि पुल गर्नलाई चाहिँ, चिनअप गर्ने बेलामा पुल गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यतिखेर खुट्टा लक गर्दा पनि सजिलो हुँदो रहेछ। तर भरिसक चाहिँ रियलमा एक्सर्साइज गर्ने हो भने चाहिँ पुल गर्दाखेरि चाहिँ खुट्टा लक नगरिकन गर्नुहोस् है। बरु घुँडा हल्का खुम्चाउनुहोस्। म चाहिँ प्रयास गर्छु तर सक्दिनँ। नसकेपछि मैले बोलेको त पुऱ्याउनु पऱ्यो। 30 होइन, यसरी चाहिँ 10 8 3 गरेर म चाहिँ 30 प्लस चिनअप गरिसकिसकेँ। अब चाहिँ अर्को वर्कआउटमा जान्छु। वर्कआउटमा गइरहेको छु, तर यहाँनिर एउटा सोल्टीले चाहिँ मलाई डिस्टर्ब गरिरहेको छ कि मेरो क्यामेरा अगाडि आएर बसिरहेको छ। ओइ सोल्टी, उता भाग्न भन्छ। अनि उसले चाहिँ यहाँ आएर अर्को एक्सर्साइज गरिरहेको छ। अब के भन्नु, अनि ए तँलाई भयो भनेर पुरा म इङ्ग्लिसै छाडिदिइरहेको छु है। त्यसलाई चाहिँ नेपाली बुझ्दैन, तर म यहाँ चाहिँ इङ्ग्लिस बोल्नु अलि मेसो पाउँदिनँ फेरि तपाईँहरूको अगाडि। ल, अब म चाहिँ हाफ वे सिटअप चाहिँ सुरु गरिसकेँ है। म गरिरहेको थिएँ, तर मेरो क्यामेरा अगाडि आएर यसले चाहिँ फेरि पुरा पुसअप गरिदिइरहेको छ। यसले चाहिँ मलाई देखाउनु खोज्या होला सायद, मेरो क्यामेरामा आउनु खोज्या होला। मैले यसलाई के थाहा मैले क्यामेरा लुकाएर चाहिँ भिडियो खिचिरहेको छु भन्ने। सोल्टी भाग्यो होइन। अनि यति गरेर भइसकिसकेपछि म चाहिँ गीत सुन्दै सुन्दै फेरि भिडियो रेकर्ड गरिरहेको थिएँ। तपाईँलाई थाहा छ कि छैन होइन, अहिले पछिल्लो समय चाहिँ एप्पलले आफ्नो आइओएस अपडेट गरेको छ र त्यसमा चाहिँ तपाईँले भिडियो खिच्दै अडियो प्ले गर्न सक्नुहुन्छ है। अर्को यो म पुसअपमा लागिसकेँ, म पुसअप हाफ वे पुगिसकेँ होइन। त्यो यो ब्याक क्यामेराबाट खिच्दाखेरि चाहिँ कति आइरहेछ अगाडिपट्टि भन्ने कुरा मैले मेसो नपाएर यहाँनिर चाहिँ काटिएको आएको छ है भिडियो। तर एक्सर्साइज चाहिँ म गरिरहेको छु, एक्सर्साइजमा म चिटिङ गरिरहेको छैन। तपाईँलाई के लाग्छ यसो एक दुईवटा कमेन्ट हानिदिनु न, के जान्छ र होइन। अब यो सकियो। अब चाहिँ लागौँ बारबेल क्रलतिर। त्यसको लागि खोज्नुपर्छ। यहाँ माइजू भनौँ कि सोल्टिना भनौँ होइन छन्। यो सोल्टी चाहिँ पुरा लन्जेस गरिरहेको छ। त्यो पनि राम्रो एक्सर्साइज हुन्छ तपाईँको खुट्टाको लागि होइन।
होल बडीको लागि तपाईँ गर्दा हुन्छ। तपाईँ जिममा आउनुभयो भने चाहिँ आएर तपाईँ जिममा चाहिँ आएर सुतेर गयो भने धेरै कुरा सिक्नुहुन्छ है, अथवा मोटिभेसन हुन्छ तपाईँलाई। आज सुत्नुहुन्छ, भोलि सुत्नुहुन्छ, तर पर्सिबाट चाहिँ तपाईँले काम गर्नुहुन्छ नै है। राइट, यहाँनिर छ 30 बारबेल कर्ल, म चाहिँ गर्न गइरहेको छु है। यो चाहिँ ब्याक क्यामेराबाट गरेको। यो लाइटहरू हेर्नु, माथिको जुन लाइटहरू छ, लाइटले चाहिँ मेरो भिडियो क्वालिटीमा एकदमै डिस्टर्ब गरिरहेको छ, एन्टी लाइट भएर। तर के गर्ने अब, मेरो यो व्यक्तिगत जिम हुन्थ्यो भने मैले यहाँनिर चाहिँ सबलाई चाहिँ अलिकति मिलाउन पठाउँथेँ, तर यो मेरो व्यक्तिगत चाहिँ होइन है। व्यक्तिगत जिम हाउस भयो भने म चाहिँ फ्युचरमा यसरी सबै बनाउनेछु कुरो। अब लास्टमा गाह्रो पर्छ नि सोल्टीजु है। यति गरेर भइसकिसकेपछि अब म चाहिँ यसलाई थन्क्याउँछु र म जान्छु फेरि प्लाङ्कतिर है। भिडियो चाहिँ राम्रो आउँदो रहेछ ब्याक क्यामेराबाट, तर कहाँनिर कति आयो भन्ने कुरा आफूले फ्रेम चाहिँ अड्कल्न नसकिने रहेछ। म हेरौँ, भिडियो क्वालिटी चाहिँ हेर्छु र अनि भोलिबाट कता के गर्ने भन्ने कुरा म अर्को भिडियोमा चाहिँ भन्छु है। एक्सर्साइज चाहिँ तपाईँ गर्न सक्नुहुन्छ भने कृपया गर्नुहोस् है। यो चाहिँ म आफूलाई बानी पार्नको लागि पनि हो। तपाईँ कतिको सक्नुहुन्छ। म यो प्लाङ्क चाहिँ 3 मिनट गर्न खोजिरहेको छु। 3 मिनटको दौरानमा चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, लोवर ब्याक पेन हुन्छ, अलिक ख्याल गर्नुहोला है। यसरी म आज चाहिँ सकेको छु। र अब म यति मात्रै गर्दिनँ है, म यो एक्सर्साइज गरेर सकिसकेपछि अरू पनि एक्स्ट्रा एक्टिभिटीहरू गरिरहेको हुन्छु। यतिले मलाई चाहिँ पुग्दैन सामान्यतया। म यो चाहिँ रोप क्लाइम्बिङ चाहिँ, डबल रोप क्लाइम्बिङ चाहिँ म आफूले प्रयास गरिरहेको छु। पहिला पहिला चाहिँ के भन्छ, फिट लक गरेर जान्थेँ भने, तर अहिले चाहिँ म यत्तिकै जान सक्ने भएको छु। That practice makes perfect भन्छ नि, that's working for me है। अब यो चाहिँ क्याटबेल स्विङ हो। यो गर्दाखेरि चाहिँ ढाड चाहिँ एकदमै सिधा गराएर गर्नु होला। आफूलाई वेट कति हुन्छ त्यो चाहिँ गर्ने प्रयास गर्नु होला। यो चाहिँ एकदमै दामी खालको एक्सर्साइज है। अनि यो चाहिँ Russian twist. That's all. Thanks for watching.